सबैजनालाई मेरो नमस्कार छ। आज बिहानैदेखि हामी भानु नगरपालिकाका 13वटा वडा र ती वडामा रहेका दर्जनौ टोलहरूमा पनि यसै गरी धन्यवाद ज्ञापन गर्दै हामी हिँड्यौँ। भानु नगरपालिका, हाम्रो तनहुँको भानु नगरपालिका भक्तपुर जिल्लाभन्दा पनि ठुलो रहेछ। घुम्दा घुम्दै भ्याइएन, यहाँ आउँदाखेरि साँझ पर्यो, 6 बजेसम्ममा आउने भनेको, तर ढिलो भयो। त्यसको लागि म क्षमा प्रार्थी छु। हजुरहरू लामो समयसम्म कुर्नु पर्यो र हाम्रा अन्य कार्यक्रमहरू पनि थिए। यहाँ केन्द्रीय सदस्य आशुतोष प्रधानजीले मलाई खबर गरिराख्नु भएको थियो, तर आजका लागि चाहिँ हजुरसँग क्षमा मागे मैले। तर अघि भनिए जस्तै अब म पनि बन्दीपुरे नै भइसकेको छु र आगामी दिनहरूमा अब यो मेरो घर, यो मेरो गाउँ, यो मेरो नगरी, यहाँ बाक्लो चाहिँ हाम्रो संवादहरू नै हुन्छन् र यो ठाउँलाई ऐतिहासिक नगरी, सांस्कृतिक र पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ, यसलाई कसरी अर्को उचाइमा पुर्याउने भन्ने बारे यहाँहरूसँगै बसेर हामी छलफल गर्ने नै छौँ। हाम्रो समानुपातिक तर्फका उम्मेद्वार आदरणीय मानकाजी श्रेष्ठ यहीँ हुनुहुन्छ। उहाँको पनि बन्दीपुरसँग पारिवारिक पुर्ख्यौली साइनो छँदैछ। उहाँले पनि डुम्रेमा एकदम प्रतिष्ठित उद्यमी व्यवसायी, तनहुँ जिल्लाका पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। हामी सबै मिलेर बन्दीपुरलाई एउटा हब जस्तो बनाएर समग्र तनहुँको पर्यटकीय भिजनलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने बारे आगामी दिनहरूमा यहाँहरूसँग छलफलमा रहने नै छौँ। अब बाँकी कुराहरू खासै धेरै छैनन्। आज विशुद्ध यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न हिँडेका हौँ हामी र यो अन्तिम थलो यहाँ बन्दीपुरबाट म सिधै काठमाडौँ जानुपर्नेछ, राति नै भए पनि। तनहुँबाट जिताइदिनु भयो, तर देशले नै घन्टी बजाइदिएको छ। एउटै दलले 2/3 बहुमत ल्याउने भन्ने कुरा लोकतान्त्रिक इतिहासमै असाध्यै दुर्लभ, विरलै देखिने घटना यहाँ भएको छ। मैले भानुका धेरै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै थिएँ, नेतालाई माथि पुर्याउने पनि जनता नै हो, माथिबाट एकैचोटि भुइँमा बजार दिने पनि जनता नै हो। र यो 30-35 वर्षको अनुभवको हिसाब किताब यसपालि नेपाली जनताले लिनुभएको छ। ठट्टा पनि गऱ्यौँ हामीले ठाउँ ठाउँमा। पहिला पहिला नेताले जनता झुक्क्याउँथे, यसपालि जनताले नेता झुक्क्याइदिए। र यहाँहरूले जुन क्रान्ति गर्नुभयो, यो सौम्य क्रान्ति हो, शान्तिपूर्ण क्रान्ति हो। चुपचाप एकजना ईश्वरलाई मात्रै साक्षी राखेर त्यो गोप्य मतदान गरेर जसरी पुरानो सत्तालाई बढार दिनुभयो, त्यो नेपाली राजनीतिक इतिहासमा एकदम स्वर्णिम अक्षरले लेखिनेछ भन्नेमा म विश्वस्त छु। तर हजुरहरूले काम गर्नुभयो, अब काम बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको छ र यसको नेतृत्वको छ। बालेन्द्र शाह 36 वर्षका हाम्रा चाहिँ प्रतिभाशाली नेता प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो नै एउटा सङ्केत हो कि अब तपाईँ हामीले बुझिआएको राजनीतिभन्दा धेरै फरक शैलीमा यो नेपालको राजनीति अब अगाडि जान्छ। नयाँ पात्रहरू आएका छन्, ती नयाँ पात्रहरूसँगै नयाँ चरित्र, नयाँ प्रवृत्ति, देश दुनियाँ देखेको अनुभव, यी सबै कुराहरू अब हाम्रो शासकीय अभ्यासमा उतार्नुपर्ने ठुलो चुनौती छ। तपाईँहरूलाई सरकार र राज्य सत्ता बीचको भिन्नता थाहा छँदैछ। सङ्घीय सरकारमा त हामी पुग्यौँ, तर प्रदेश स्थानीय तहमा अझै अन्य दलहरू छन् र सरकारभन्दा भिन्न राज्यका विभिन्न अङ्गहरू छन्। न्यायपालिका छ, संवैधानिक अङ्गहरू छन्, कर्मचारी तन्त्र छ, सेना प्रहरी अनि सुरक्षा संयन्त्रहरू छन्, नागरिक समाज छ, मिडिया छ। यो सबै कुराहरूमा चाहिँ अझै पनि हामीले कस्तो खालको मोडालिटीमा सहकार्य गर्ने भन्ने बारे त्यो परीक्षित हुन नै बाँकी छ। त्यसैले सङ्घीय सरकारमा 15 जना 18 जना कतिजना हुन्छन् सङ्घीय मन्त्री बनाउँदैमा सबै सम्पूर्ण सत्ता हामीले चाहे जस्तो हुँदैन। अहिले पनि 2/3 भए पनि राष्ट्रिय सभामा हाम्रो उपस्थिति शून्य छ। त्यसैले राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर मात्रै संविधान संशोधनहरू जस्ता विषयहरू अगाडि जानुपर्ने हुन्छ। त्यसैले अझै पनि हामीले एउटा उन्नत तहको सहकार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर मलाई आशा छ र आज यो बन्दीपुरको ऐतिहासिक थलोबाट म आह्वान पनि गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक दलहरू जनताले यो पछिल्लो ताजा जनादेश र मतादेश दिइसकेपछि हामी साँच्चीकै सच्चिनु पर्नेछ र मुलुकलाई नयाँ ढङ्गमा लानको लागि आपसमा मिल्नुपर्ने पर्नेछ। हिजोसम्म हामीले प्रतिस्पर्धा गऱ्यौँ, यहाँ तनहुँमा त हामीले त्यो सुसंस्कृत राजनीतिको अभ्यास गर्न पनि खोज्यौँ, कुनै विपक्षी दललाई गाली गरेनौँ, कसैप्रति कटाक्ष गरेनौँ। सिम्पल राष्ट्रिय स्वतन्त्र पार्टी के हो, यसका उम्मेदवारहरूले के कस्ता कार्यसूची एजेन्डा बोकेका छन्, तिनीहरूलाई कार्यान्वयन। तर हामीप्रति यति ठुलो प्रहार भयो यसपालि, उग्र दक्षिणपन्थीहरू र उग्र वामपन्थीहरू सबै एक ठाउँमा आएर हुँदै नभएका अफवाहहरू फैलाउने, गालीगलौज गर्ने, बदनाम गर्ने कामहरू गरे। तर हामीबाट त्यस्तो प्रत्युत्तर भएन। प्रत्युत्तर कसले दियो? 38,040 मतले दियो। 38,000। तनहुँकै राजनीतिक इतिहासमा सबभन्दा धेरै मत यसपटक खस्यो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको पक्षमा खस्यो। समानुपातिकतर्फ पनि त्यस्तै असाध्यै उल्लेखनीय मत खसेको छ। तर अब अघि मैले इङ्गित गरिसकेँ, यो चुनौती के हो भने तपाईँहरूले आफ्नो काम गर्नुभयो, अलिकति मत दिएर जिताइदिनुहोस् भनेको घोप्ट्याइदिनु भयो मत, र त्यो घोप्ट्याइदिएको मतको भारी अब मैले बोकेर आज काठमाडौँ जाँदैछु। यो ऋण हो, तनहुँका जनताले जुन ऋण बोकाउनु भएको छ त्यसलाई हामीले सुशासन दिएर, अर्थतन्त्रलाई उकासेर र समस्त युवा र नवयुवा हाम्रो पुस्तामा आशा जगाएर हामीले तिर्नुपर्नेछ। तर यति धेरै लतालिङ्ग भताभुङ्ग भएको छ कि यसलाई सम्हाल्न केही समय लाग्छ। थिति बसाउने कुरा, पद्धतिहरू बनाउने कुरा, प्रणाली स्थापित गर्ने कुरा, संस्थाहरूको सबलीकरण, यी सबै कुराहरूको लागि धेरै समय लाग्छ। 30-35 वर्षसम्म एउटा कोर्सबाट बरालिएको हाम्रो राजनीतिक अर्थराजनीतिक यात्रालाई फेरि लिकमा लिएर आएर त्यो समग्र उन्नयनको बाटोमा जानको लागि केही समय लाग्छ। त्यसैले हजुरहरूले मत दिनुभयो, केही समय धैर्य धारण गर्न पनि म आह्वान गर्न चाहन्छु। तर तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले भनेको छु, तपाईँको जनप्रतिनिधिका रूपमा सङ्घीय संसदमा म काम गर्दै गर्दाखेरि तपाईँहरूको शिर निहुरिने काम मैले कहिले पनि गर्ने छैन। तपाईँहरू, मैले अघिल्लो निर्वाचनमा पनि भनेको थिएँ र त्यसलाई पुरा गरेँ जस्तो लाग्छ, तपाईँहरूले गर्व गर्न लायकको सांसद म बन्नेछु। त्यसैले मेरा कारणले तनहुँका जनताले कहिले पनि अपमानित महसुस गर्नुहुने छैन। त्यसमा न्यूनतम आश्वासन यति भयो। तर योभन्दा धेरै ठुलो कार्यसूची हामीले बोकेका छौँ। निर्वाचनभन्दा अगाडि 100 बुँदा दीर्घकालीन रूपान्तरणका लागि हाम्रा 100 प्रतिबद्धताहरू भनेर हाम्रो बाचापत्रमा लेखेका छौँ। दीर्घकालीन रिफर्महरू छन्, त्यसले चाहिँ आशा जगाउने काम गर्छ, अर्थ राजनीतिलाई सङ्ल्याउने काम गर्छ र नेपालको अन्तर्राष्ट्रिय साख पनि बढाउने काम गर्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। इच्छुक साथीहरूले त्यो पढिदिनु होला र हामीलाई जवाफदेही बनाइदिनु होला। लेख्ने बेलामा यस्तो लेख्ने काम चाहिँ किन गरेनौ भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। हामीले त्यो जवाफदेहिता र उत्तरदायित्व वहन गर्ने किसिमले नै ती कुराहरू गरेका छौँ। अब आज म काठमाडौँ जानेछु राति, भोलिदेखि हामी अब यो देश नै हाँक्ने गरेर त्यसको तयारी गर्नुपर्नेछ। हामीले यो ऐतिहासिक जिम्मेवारी पाएका छौँ र समग्र देशको थिति बसाउने काम गर्दै गर्दा हाम्रो तनहुँ त हाम्रो अठोट पत्रमा पनि लेखेका थियौँ, राष्ट्रिय अर्थतन्त्रको मजबुत हिस्सा बनाउँछौँ भनेका छौँ तनहुँलाई। त्यो भनेको यो तनहुँका सानातिना काम मात्र होइन, सिङ्गो राष्ट्रिय अर्थतन्त्रको हाम्रो भिजन छ। त्यो भिजनको एउटा महत्त्वपूर्ण स्टेक होल्डर तनहुँ बन्नेछ अब। त्यसैले उद्यम, व्यापार, कृषि, डिजिटलाइजेसन र पर्यटन यी हाम्रा आर्थिक वृद्धिका दीर्घकालीन स्रोतहरू हुन्। ती सबैका सम्भावनाहरू तनहुँमा छन् र अब आज बन्दीपुरबाट बोल्दै गर्दाखेरि यसलाई अर्को उचाइमा पुर्याउने भनेर मैले अघि इङ्गित गरिसकेँ। पर्यटनका नयाँ नयाँ आयामहरू, अहिलेका बाधकहरू के के हुन्, के के ऐन नियमावली, कर्मचारी तन्त्र कसले रोकिराखेको छ हाम्रो चाहिँ यो सम्भावनालाई, त्यो सबै एक झमेटमा हामीले चाहिँ खारेज गर्ने र नयाँ ऐनहरू लिएर आएर एउटा रुल अफ ल हैन, विधिबाट सुशासित हुने मुलुक बनाउँदै नेसन अफ लजको रूपमा चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यस मानेमा यहाँका सम्पूर्ण पर्यटन व्यवसायसँग आबद्ध साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूसँग अझै घनीभूत छलफलहरू हुनेछन्। तपाईँहरूले हरेक दिन यो व्यवसाय गर्दै गर्दा झेल्नु परेका हैरानी, शास्ति, ननसेन्सिकल, कमन सेन्सले नधान्ने खालका ननसेन्सिकल नियम ऐनहरू धेरै छन्। त्यो सबै चाहिँ कुशासनका विभिन्न अवयवका रूपमा चिनिएका छन्।
त्यसलाई कसरी हामीले खारेज गर्ने र नेपाललाई उद्यम मैत्री, लगानी मैत्री, एउटा प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रमा कसरी ढाल्ने भन्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै कुराहरू लेखेको छ। त्यसमा पनि हजुरहरूले टेकेर सुधारका एजेन्डाहरू कृषि, पर्यटन, उद्यम व्यवसाय सबै क्षेत्रहरूमा चाहिँ हजुरहरूले सुझाव दिनुहोला, हामी त्यसलाई लागू गर्नेछौँ। तर धेरै विचारहरूलाई हामीले बाचापत्रमा पनि समेटेका छौँ। त्यसैले अन्त्यमा चाहिँ हजुरहरूलाई मेरो पुनः अब यो धन्यवाद ज्ञापन कार्यक्रम नै हो। यो अहिलेको निर्वाचन यो ऐतिहासिक निर्वाचन हो। यो एक थान चुनाव मात्र गरे होइन। तपाईँहरूले गएर दुईटा कागज पाउनुभयो, झ्याम झ्याम भोट हाल्नुभयो, आउनुभयो, त्यसरी हेर्न भएन। यो ऐतिहासिक निर्वाचन हो। मलाई लाग्छ यसको पछि शोधकर्ताहरूले, प्राज्ञहरूले, इतिहासकारहरूले चाहिँ हामीले यसलाई सम्हालेर नतिजा दिन सक्यौँ भने यो सायद 2015 सालको चाहिँ सरकारसँग पनि दाँज्नेछन्। धेरैले 2048 सालमा एउटा एकमना सरकार बनेर उसले आर्थिक सुधारहरू गरेको सरकारसँग पनि दाँज्नेछन्। 64-65 पछि एउटा लामो सशस्त्र द्वन्द्वलाई बिसाउने क्रममा भएको सङ्क्रमणपछि बनेको सरकारसँग पनि दाँज्नेछन् र 74को एउटा बलियो सरकारसँग पनि दाँज्नेछन्। तर ती मैले उल्लेख गरेका धेरै सरकारहरूको अनुभव सुखद रहेन। तिनीहरूले आफ्नो कार्यकाल पनि पुरा गरेनन्। 5 वर्ष कुनै पनि सरकार टिकेन। त्यसैले त्यो पीडादायी अनुभवबाट पनि हामीले सिक्नुपर्नेछ। अहिलेको रास्वपाको दुई तिहाई सरकारले ती पहिलेका अनुभवहरूबाट सिकेर हामी फुकी फुकी हिँड्नुपर्ने अवस्था पनि छ। तर यस्तो विषम परिस्थितिमा यो उल्लेख्य नतिजा, यो ऐतिहासिक नतिजा हाम्रो माझ छ। तर 3 हप्ता अगाडिसम्म पनि यो देशमा निर्वाचन हुँदैन, फलानो हुँदैछ भनेर यो षड्यन्त्रका खेतीहरू भइरहेका थिए। तिनीहरूलाई हामीले त कहिले पनि विश्वास गरेनौँ, किनकि यो देशमा निर्वाचन हुनुपर्छ भनेर माहौल बनाउनमा सबभन्दा अग्रणी भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीकै थियो। र अहिलेको अन्तरिम सरकारको प्रमुख सम्माननीय सुशीला कार्की, उहाँको मन्त्रीमण्डलका सदस्यहरू, मुख्यतः गृहमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई पनि म विशेष यहाँ बन्दिपुरबाट चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले ऐतिहासिक काम सम्पन्न गर्नुभएको छ। उहाँहरूको टेको, उहाँहरूको भरथेक, उहाँहरूलाई चाहिँ मोरल बुस्ट गर्ने काममा रास्वपा लगायत अन्य दलहरूले भूमिका खेले नै, तर यहाँका सुरक्षाकर्मीहरू, केही मिडियाहरू, नागरिक समाजका केही विश्वसनीय आवाजहरूले पनि त्यसलाई भरथेक गरिदिएको हुनाले आज यति शान्तिपूर्ण तवरले ऐतिहासिक निर्वाचन सुसम्पन्न हुन सक्यो। उहाँहरू सबैलाई, कर्मचारी तन्त्र, निर्वाचन आयोग, सुरक्षा यन्त्र सबैलाई म यहाँबाट धन्यवाद दिन पनि चाहन्छु। र यहाँहरूले आफ्नो काम गर्नुभयो, अब बाँकी काम हाम्रो छ, त्यो मैले अघि उल्लेख गरिसकेको छु। र आजदेखि मुलुकले अलिकति यो प्राण भर्ने भने जस्तै आशा भर्ने काम गर्न हामी सकौँ भन्ने चाहिँ कामना हजुरहरूले पनि गरिदिनु होला। जसरी चुपचापसित गोप्य रूपमा यत्रो क्रान्ति गरिदिनु भयो, त्यस्तै शैलीमा यहाँहरूले हामीलाई हौसला दिनुपर्नेछ। अलिकति बरालिन लाग्यौँ भने खबरदारी पनि गर्नुपर्नेछ। तर हामी यो अहिलेको मिसनमा सफल भयौँ भने अब नेपालको राजनीति पुरानो शैलीमा जाने छैन, यो नयाँ बाटो तय गर्नेछ। अघि मैले भने जस्तै पुस्तान्तरण भएको छ, नयाँ पात्र, प्रवृत्ति, चरित्र, शैली, अभ्यास सबै हामीले नयाँ दिशामा लानुपर्नेछ। र यहाँ हुन सक्ने जोखिमहरू, चुनौतीहरूलाई पुराना अभ्यासहरूबाट सिकेर हामी जोगाउँदै अगाडि जानेछौँ। अहिलेलाई मैले यिनै कुराहरू भने। हजुरहरू सबैलाई धन्यवाद, मुरी मुरी धन्यवाद र आगामी दिनमा पनि हाम्रो साथमा रहिरहन आह्वान गर्दै अहिले म यहाँबाट बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय गन्ती।
हस्त।